अमेरिका र क्यानाडामा बसोबास गरिरहनुभएका सम्पूर्ण नेपाली पत्रकार साथीहरू, यहाँहरूलाई हार्दिक नमस्कार र वासिङटन डिसी क्षेत्रबाट धेरैभन्दा धेरै स्वागत। साथीहरू, विशेष त म अहिले तपाईँहरूको समक्ष यो नेजाको 11औँ वार्षिक साधारण सभा डिसी क्षेत्रमा हुन गइरहेको सन्दर्भमा केही सूचनाहरू लिएर आइपुगेको छु। मेरो नाम गुणराज लुइटेल हो। म नेपाल अमेरिका पत्रकार सङ्घको केन्द्रीय उपाध्यक्ष र साथै वासिङटन डिसीमा हुन लागेको यस साधारण सभाको संयोजक, आयोजक समितिको संयोजक पनि हुँ। र साथीहरू, हामी यो 11औँ सम्मेलनलाई व्यवस्थित, भव्य र सभ्य गर्नको लागि तदारुकताका साथमा लागिरहेका छौँ र चाँडै नै मेको 6 र 7 तारिकमा हुने यस साधारण सभामा यहाँहरूको भव्य सहभागिता हुने आशा र अपेक्षाका साथै तपाईँहरू समक्ष केही सूचनाहरू पनि राख्न चाहन्छु। साथीहरू, यो विशेष त हामी सबै नेपाली पत्रकारहरूको, विदेशमा बसिरहेका हामी सबै पत्रकारहरूको एउटा साझा र उत्सव हो र यो उत्सवलाई सभ्य भव्य बनाउन तपाईँ हामी सबैको सहभागिताको जरुरी छ र साथीहरूलाई यहाँ आउन, बस्न, खान कुनै पनि समस्या नहोस् भन्ने उद्देश्यले हामीले विभिन्न तयारीहरू गरिरहेका छौँ। यसै सन्दर्भमा केही महत्त्वपूर्ण जानकारीहरू पनि यहाँहरू समक्ष प्रस्तुत गरौँ भन्ने चाहना मैले राखिरहेको छु। र साथीहरू, एयरपोर्ट सम्बन्धको यदि यहाँहरूसँग प्रश्न छ भने वासिङटन डिसीको डलस एआइडी इन्टरनेसनल एयरपोर्टको टिकट यहाँले काट्नुहोला, त्यो नजिक पर्छ हाम्रो भेन्यू स्थलबाट। र हामीले स्थानीय मनाससको वेस्टर्न ब्याटलफिल्ड इन होटल बुक गरेका छौँ र मनाससबाट नजिक पर्ने एयरपोर्ट जुन छ त्यसमा यहाँहरू आउन सक्नुहुन्छ। र न्युयोर्क, बोस्टन अन्य क्षेत्रबाट रेलबाट आउनुहुने साथीहरूलाई पनि रेलबाट आउनुहुने साथीहरूलाई वासिङटन डिसी मेट्रो एरियाबाट हामीले पिकअपको व्यवस्था गरेका छौँ र रेल स्टेसनमा आइसकेपछि यहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोला। र एआइडी र बिडब्लुआई एयरपोर्ट इन्टरनेसनल एयरपोर्टमा आउनुहुने साथीहरूलाई त्यहाँबाट हामी पिकअपको व्यवस्था मिलाउँछौँ। निष्फिक्रीसँगले साथीहरूले आफ्नो आफ्नो व्यवस्था अनुसारको टिकट व्यवस्था गरेर आउनुहोला। यहाँ बस्ने खाने सम्पूर्ण व्यवस्था हामी मिलाइरहेका छौँ। र साथीहरू, यसको साथै हाम्रो प्रयास म्यागजिन पनि, हाम्रो विशेषाङ्क पनि प्रकाशन भइरहेको छ। चाँडोभन्दा चाँडो यहाँहरूले आफ्ना लेख रचनाहरू एक दुई दिनभित्रमै हाम्रो महासचिव लगायत यो नेजाको प्रकाशन समितिलाई उपलब्ध गराइदिनु होला। र अरू सूचनाहरूमा चाहिँ त्यस्तो भन्नै पर्ने धेरै अरू कुराहरू त छैन। साथीहरू, हामीले एकताबद्ध भएर यो सभालाई धेरै भव्य र सभ्य बनाउनु छ। यहाँहरू सबै उपस्थित भइदिनुहोस्, कोही पनि साथीहरू नछुट्नुहोस्, यही भन्नलाई म तपाईँहरू समक्ष आइपुगेको छु। र चाहिँ कुनै पनि अरू थप सूचना यहाँहरूलाई चाहिएको खण्डमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी नेजाका कुनै पनि पदाधिकारी, अध्यक्ष भोला आचार्यजी, महासचिव तोया दाहालजी लगायत सम्पूर्ण पदाधिकारी साथीहरू अथवा कुनै पनि डिसी क्षेत्रका नेजाका सदस्य साथीहरूलाई पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो आयोजक समितिलाई सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो आफ्नो सम्पर्क नम्बर चाहिँ 703-720-0360 हो। साथीहरूलाई व्यग्र रूपमा हामी यहाँ उपस्थित हुनुहुनेछ भन्दै प्रतीक्षा गरिरहेका छौँ। पुनः म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। साथीहरूलाई वासिङटन डिसीमा हार्दिक स्वागत। आउनुहोला, पाल्नुहोला। हामी नेजालाई अर्को दशकमा यो नेजालाई कस्तो बनाउने, नेजाका भावी कार्यदिशाहरू कसरी अगाडि बढाउने भन्ने जस्ता गम्भीर सघन विषयहरूमा छलफल गरौँ। यो नेजालाई एउटा सबैको साझा फुलबारीको रूपमा विकास गर्ने प्रतिबद्धता जनाउँ, कटिबद्धता जनाउँ, सहभागिता जनाउँ र आफ्नो क्षेत्रबाट तन मन धनले हाम्रो संस्थालाई एउटा साझा संस्थाको रूपमा विकास गरौँ। साथीहरू, फेरि पनि आउनुहोला, कोही नछुट्नुहोला। हार्दिक स्वागत, स्वागतम, स्वागतम, स्वागतम। हस्, धन्यवाद।